नमस्ते सम्पूर्णमा स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लोकसेवा इन्फोमा। सधैँको जस्तो आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छौँ। देवाही गोनाही नगरपालिकाले सेवा करारमा केही सङ्ख्यामा विज्ञापन खुलाएको छ, जसको सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत हजुरहरूलाई बताएको छु। कृपया भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसित जोड्नुहोला, किनकि आगामी दिनमा तपाईले सधैँभरि यस्तै किसिमको नयाँ अपडेट सधैँ पाउन सक्नुहुनेछ। यसको सूचना प्रकाशन मिति 2080 7 महिना 23 गते रहेको छ। उपयुक्त सम्बन्धमा यस नगरपालिका अन्तर्गत वडा कार्यालय, स्वास्थ्य चौकी तथा नगरपालिका कार्यालय सञ्चालनका लागि तपसिल बमोजिमका जनशक्तिहरू करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकले यो सूचना प्रकाशित भएको मितिले 28 दिनभित्र आफ्नो विवरण यस नगरपालिका निर्धारण दरखास्त फारम सङ्कलन गरी राजस्व तिरेको सकलै बैंक भाउचरसहित यस नगरपालिकाको कार्यालयमा आवेदन फारम बुझाउन हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यसको क्रम सङ्ख्या 1, विज्ञापन नम्बर 018081, पद शिक्षाविद रहेको छ। श्रेणी त अधिकृत स्तर 9 तह रहेको छ। शैक्षिक योग्यता शिक्षाशास्त्रमा स्नातकोत्तर उत्तीर्ण प्राप्त वा अन्य विषयमा स्नातकोत्तर उत्तीर्ण गरी शिक्षाशास्त्रमा स्नातक वा 10 महिने सेवाकालीन तालिम प्राप्त भएको। पद सङ्ख्या 1 जना बनेको छ। परीक्षा दस्तुर 1000 रहेको छ। परीक्षाको किसिम सबैको लागि लिखित र अन्तर्वार्ता हुनेछन्। सिट नम्बर 2, विज्ञापन नम्बर 028081, पद रोजगार संयोजक, अधिकृत स्तर छैठौँ। शैक्षिक योग्यता रोजगार संयोजक पदप्रति तथा सेवा सुविधा सम्बन्धी मापदण्ड 2076 बमोजिम। पद 1 जना बनेको छन्। परीक्षा दस्तुर 1000 रहेको छ। सिट नम्बर 3, विज्ञापन नम्बर 038081, पद रोजगार सहायक, श्रेणी सहायक स्तर 5 रहेको छ। शैक्षिक योग्यता स्थानीय तहमा प्राविधिक सहायक तथा रोजगार सहायक पदप्रति सम्बन्धी मापदण्ड 2078 बमोजिम। यसको लागि 1 जना बनेको छ। परीक्षा दस्तुर 500 रहेको छ। क्रम सङ्ख्या 4, विज्ञापन नम्बर 048081, पद महिला विकास निरीक्षक, श्रेणी सहायक स्तर 5। शैक्षिक योग्यता नेपाल सरकारले तोकेको 12 कक्षा उत्तीर्ण गरेको। पद 1 जना बनेको छ। यसको परीक्षा दस्तुर 500 रहेको छ। सिट नम्बर 5, विज्ञापन नम्बर 058081, पद लघु विकास उद्यम सहजकर्ता त सहायक स्तर 5 रहेको छ। शैक्षिक योग्यता नेपाल सरकारले तोकेको शैक्षिक योग्यता सोही विषय वा सो सरमाथि एसएलसी उत्तीर्ण गरेको। यसको लागि 2 जना भनेको छन्। यसको परीक्षा दस्तुर 500 रहेको छ। सिट नम्बर 6, विज्ञापन नम्बर 068081, पद बहुक्षेत्रीय पोषण स्वयंसेवक त सहायक स्तर चौथो रहेको छ। नेपाल सरकारले तोकेको शैक्षिक योग्यता भनेको छन्। यसको लागि 1 जना भनेको छ। यसको दरखास्त दस्तुर रु 500 रहेको छ। क्रम सङ्ख्या 7, विज्ञापन नम्बर 078081, पद कार्यालय सहयोगी, श्रेणी विहीन रहेको छ। यसको लागि साधारण लेखपढ जान्ने हुनुपर्दछ। यसको लागि 23 जना बनेको छ। दरखास्त दस्तुर रु 500 रहेको छन्। क्रम सङ्ख्या 8, विज्ञापन नम्बर 088081, पद हल्का सवारी चालक त श्रेणीविहीन रहेको छ। योग्यता सामान्य लेखपढ गर्न जानेको, सवारी अनुमति पत्र प्रयोग गरेको हुनुपर्दछ। यसको लागि 4 जना बनेको छन्। यसको दस्तुर रु 500 रहेको छ। क्रम सङ्ख्या 9, विज्ञापन नम्बर 098081, पद डोजर जेसीबी चालक, श्रेणीविहीन रहेको छ। सामान्य लेखपढ गर्न जानेको, सवारी अनुमति पत्र प्राप्त गरेको हुनुपर्दछ।
यसको लागि एकजना भनेको छ। यसको दस्तुर रु 500 रहेको छ। सिट नम्बर 10, विज्ञापन नम्बर 10 80 81, पद स्विपर, यो श्रेणीविहीन रहेको छ। सरसफाइ गर्न जानेको हुनुपर्दछ। यसको लागि 3 जना भनेको छ। यसको दरखास्त दस्तुर रु 500 रहेको छ। यसको लागि अन्तर्वार्ता हुनेछन्। सिट नम्बर 11, पद विज्ञापन नम्बर 11 80 81, पद इन्जिनियर, अधिकृत स्तर छैठौँ, मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ उत्तीर्ण गरेको वा सो सरह। यसको लागि एकजना भनेको छ। यसको दस्तुर रु 1000 रहेको छ। सिट नम्बर 12, विज्ञापन नम्बर 12 80 81, पद मेडिकल अधिकृत, अधिकृत स्तर सातौँ रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चिकित्सा शास्त्रमा एमबिबिएस स्नातक उत्तीर्ण गरेको हुनुपर्दछ। यसको लागि एकजना भनेको छन्। क्रम सङ्ख्या 13, विज्ञापन नम्बर 13 80 81, पद सूचना प्राविधिक अधिकृत त अधिकृत स्तर छैठौँ रहेको छ। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी वा सो सरहको विषयहरूमध्ये कुनै एक विषय लिई स्नातक गरेको, BIT, BSc IT, CSIT, BEIT, BCA, BIM, BBIS, BCTS। यसको लागि एकजना भनेको छ। यसको दरखास्त दस्तुर रु 1000 रहेको छ। सिट नम्बर 14, विज्ञापन नम्बर 14 80 81, स्टाफ नर्स, सहायक स्तर पाँचौँ, शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र त गरेको, नर्सिङ काउन्सिलमा दर्ता प्राप्त गरेको हुनुपर्दछ। यसको लागि 3 जना भनेको छ। यसको दस्तुर रु 500 रहेको छ। सिट नम्बर 5, विज्ञापन नम्बर 15 80 81, सिट नम्बर 15, विज्ञापन नम्बर 15 80 81, सब इन्जिनियर, सहायक स्तर पाँचौँ, शैक्षिक योग्यता डिप्लोमा इन सिभिल इन्जिनियरिङ 3 वर्ष सिभिल कोर्स पुरा गरेको वा सो सरह। यसको लागि एकजना भनेको छ। दरखास्त दस्तुर रु 500 रहेको छ। सिट नम्बर 16, विज्ञापन नम्बर 16 80 81, पद कम्प्युटर अपरेटर, सहायक स्तर पाँचौँ, कक्षा 12 उत्तीर्ण गरी 6 महिना कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको, नेपाल सरकारले तोकेको शैक्षिक योग्यता। यसको लागि एकजना भनेको छ। सिट नम्बर दरखास्त दस्तुर रु 500 रहेको छ। विज्ञापन नम्बर 17 80 81, पद अमिन, श्रेणी सहायक स्तर चौथो रहेको छ। शैक्षिक योग्यता प्राविधिक तर्फ अमिन उत्तीर्ण गरेको हुनुपर्दछ। यसको लागि एकजना भनेको छन्। दरखास्त दस्तुर रु 500 रहेको छ। सिट नम्बर 18, विज्ञापन नम्बर 18 80 81, पद कम्प्युटर अपरेटर, सहायक स्तर पाँचौँ, एसएलसी वा सो सरह उत्तीर्ण गरी 6 महिना कम्प्युटर तालिम प्राप्त गरेको र 1 वर्ष कार्य अनुभव भएको हुनुपर्दछ। यसको लागि 11 जना भनेको छन्। यसको दरखास्त दस्तुर रु 500 रहेको छ। विज्ञापन नम्बर 19 80 81, पद अनमी, सहायक स्तर चौथो रहेको छ। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी उत्तीर्ण गरेको। यसको लागि 9 जना भनेको छ। यसको दरखास्त दस्तुर रु 500 रहेको छन्। सिट नम्बर 20, विज्ञापन नम्बर 20 80 81, पद इलेक्ट्रिसियन, सहायक स्तर चौथो रहेको छ। नेपाल सरकारले तोकेको शैक्षिक योग्यता वा सो सरह शैक्षिक योग्यता हुनुपर्दछ। यसको लागि एकजना भनेको छ। यसको दरखास्त दस्तुर रु 500 रहेको छ। यो सबैको इक्जाम लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुनेछन्। दरखास्त दिने समय देवाही गोनाही नगरपालिका कार्यालय, प्रेमपुर गोनाही, रौतहट रहेको छ। दरखास्त दिने अन्तिम मिति 2080 8 महिना 14 गते र दुवै दस्तुर तिथि 2080 8 महिना 21 गतेसम्म रहेको छन्। छनौट किसिम देवाही गुनाही नगरपालिका सेवा करारमा कर्मचारी सम्बन्धी व्यवस्थापन कार्यविधि 2079 बमोजिम छनौट समितिले निर्धारण गरेको मापदण्ड एवं कार्यविधि बमोजिम हुनेछ। परीक्षाको किसिम लिखित, अन्तर्वार्ता र प्रतियोगितात्मक हुनेछ। उमेर 18 वर्ष पुरा भई 45 वर्ष ननाघेको कार्यालय सहयोगी बाहेक। सेवा सुविधा दरबन्दी तेरिज बाहेक कुनै नगरपालिका आन्तरिक स्रोतबाट। सेवा करारमा 2081 असार मसान्तसम्म। दाबी नपुग्ने, करारमा काम गरेको आधारमा पछि कुनै किसिमको पदमा अस्थायी वा स्थायी नियुक्ति हुनका लागि दाबी गर्न पाउने छैन। बन्देज प्रचलित कानुन बमोजिम अयोग्य नभएको। आवेदन साथ सङ्कलन हुनुपर्ने आवश्यक कागजातहरू: आवेदकले स्वयं प्रमाणित गरेको भ्याए बमोजिमको प्रतिलिपि, नेपाली नागरिकता, न्यूनतम योग्यता लागि लभ्याङ्क पत्र, न्यूनतम योग्यताका लागि लभ्याङ्क पत्र, चरित्रिक प्रमाणपत्र, अनुभव खुल्ने कागजात, दुई प्रति पासपोर्ट साइजको फोटो, विदेशी शैक्षिक संस्थाबाट अध्ययन गरेको हकमा नेपाल विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र, अनुभव खुल्ने प्रमाणपत्र, निरोगताको प्रमाणपत्र, राजस्व जम्मा गर्ने बैंक नवीन बैंकको ग 1.1 आन्तरिक राजस्व खाता नम्बर 229010 17 5 4 0 6, परीक्षा शुल्क राजस्व शीर्षक नम्बर 14/2/24 रहेको छ। परीक्षा मिति र सम्पर्क मिति पछि प्रकाशन गर्नेछ। स्थानीय तहमा कामकाज गरेको तथा स्थानीय नगरवासी विशेष प्राथमिकता दिनेछ। शिक्षाविदको हकमा माध्यमिक शिक्षाको स्थायी पदमा कम्तीमा 10 वर्ष अनुभव हासिल गरेको वा नेपाल शिक्षा सेवाको अधिकृत स्तरको पदमा कम्तीमा 10 वर्षको सेवा गरेको प्रमाणपत्र विद्यालय पर्यवेक्षण तथा पेशागत सहायता निर्देशिका 2080 बमोजिम छनौट गरिनेछ। स्टाफ नर्स र अनमीको हकमा एसबिएलाई विशेष प्राथमिकता दिइनेछ। सेवा सुविधा नगरपालिकाको निर्धारण गरे बमोजिम हुनेछ। देवाही गुनाही नगरपालिकाको मिति 2079 6 महिना 11 गतेका दिन प्रकाशित सूचना करारमा कर्मचारीको विज्ञापन उल्लेखित पदहरू यस सूचनामा आवेदन फारम भरेकोलाई समेत प्राथमिकता दिइनेछ। माथि उल्लेखित विज्ञापन पत्रको समान पदहरूमा रही कामकाज गरेको उम्मेदवारलाई सम्बन्धित स्थानीय तह निकाय वा कार्यालयको सिफारिस भएकोलाई विशेष प्राथमिकता दिइनेछ। सूचनामा उल्लेखित भए बाहेकका अन्य विषयहरू छनौट तथा सिफारिस समितिले निर्धारण गरे बमोजिम हुनेछ। साथै भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।